नमस्कार, प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। सुरु गरौँ प्रमुख समाचारबाट। काठमाडौँबाट गोर्खा जाँदै गरेको ट्याक्सी त्रिशुलीमा दुर्घटना। ट्याक्सीमा सवार 5 जना अचेत, प्रहरी उद्धार कार्यमा। राष्ट्रसंघको माथिल्लो अदालत आईसीजेद्वारा गाजामा सहायता सामग्री पुग्ने सुनिश्चित गर्न इजरायललाई आदेश। गाजामा 22 लाख मानिस भोकमरीमा परेको ठहर। गाजामा युद्धविरामका लागि नयाँ वार्ता गर्न इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु तयार। दोहा र कायरोमा वार्ताको तयारी। इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्सद्वारा बेंगलोर 7 विकेटले पराजित। आज लखनऊ र पन्जाब किङ्स भिड्दै। र नेपाल ए र आयरल्यान्ड ए बीच दोस्रो टी20 क्रिकेट आज हुँदै जित निकाल्दै श्रृङ्खला बराबरी गर्ने नेपालको लक्ष्य। प्राइम समाचार अब विस्तारमा। काठमाडौँबाट गोर्खा जाँदै गरेको ट्याक्सी त्रिशुली नदीमा खसेको छ। आज बिहान इच्छा कामना गाउँपालिकाको मुङलिन बजारबाट 1 किलोमिटर कुरेन्टारतर्फको सडकबाट ट्याक्सी नदीमा खसेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। ट्याक्सीमा चालकसहित 5 जना यात्रु सवार थिए। 5 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा एक बालिका, 2 पुरुष र 2 महिला रहेका छन्। उनीहरूको शनाखत हुन सकेको छैन। प्रधानमन्त्री प्रचण्ड आफ्ना मन्त्रीको काम गराई र कार्यशैलीप्रति असन्तुष्टि पोख्न थालेका छन्। मन्त्रीहरूकै कारण सरकारले सोचे अनुरूप काम गर्न नसकेको भन्दै सत्ता गठबन्धन नै फेरेका उनले एक महिना नबित्दै काम गर्न नसके फेरि उथल पुथल गर्ने बताउन थालेका छन्।
के भन्छु भने साँच्चै कुनै पनि काम अगाडि बढ्न सकेन भने मैले अर्को उथल पुथल गर्न बेर लाग्दैन।
बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले पोखेको असन्तुष्टि हो यो। नयाँ समीकरण बनेको एक महिना नहुँदै प्रधानमन्त्रीको यो असन्तुष्टिले धेरै कुराको संकेत गरेको छ। एकातिर प्रधानमन्त्री प्रचण्ड जुनसुकै बेला अहिलेको सत्ता गठबन्धन भत्किन सक्ने त्रासमा देखिन्छन् भने अर्कोतिर सरकारमा सहभागी धेरै नयाँ मन्त्रीहरूबाट सोचे अनुरूप काम गर्न सकिँदैन कि भन्ने देखिन्छ। अर्को कुरा, कर्मचारी संयन्त्रले समेत त्यति साथ नदिएको भेउ पाएका उनले सबैतिरबाट सहयोग नपाए यो पटकको कार्यकाल पनि यत्तिकै जानेमा त्रसित छन्।
कर्मचारीले उहाँलाई टेर्दै टेर्दैन। कसैले मेरो अगाडि अस्ति प्रधानमन्त्रीले एउटा सचिवलाई फोन गरेको 3 दिनभित्रमा यो मन्त्री परिषदमा पेस गर्ने भनेको उसले बाल टेरेन सचिवले। फेरि पछि प्रधानमन्त्री, म, मन्त्री, सचिव बसेर अरू हामी डेलिगेसन बसेर कुरा गऱ्यौँ र तुरन्तै ल्याउनु पऱ्यो भनेको ल्याउँदै ल्याउँदैन, न उसले हटाउन सक्नुहुन्छ। अनि यो निरीह प्रधानमन्त्री भएर एउटा आफूले हराएको टेलिफोनमा सिधै यो ल्याऊ मन्त्री परिषदमा भनेको मान्छेले टेर्दैन भनेदेखि यहाँ चाहिँ उभिएर सुशासन भनेर त्यो ठुलो भाषण गरेर केही। त्यसकारण मुख्य कुरा के भनेदेखि चाहिँ आँट हुनु पऱ्यो गर्न सक्ने, अनि दृढता हुनु पऱ्यो, जनविश्वास हुनु पऱ्यो, अनि जनताले पत्याउनु पऱ्यो। बारम्बार सरकार चेन्ज भयो भने यताबाट उता जाने, उताबाट जाने, यताको मलको उता ढल्को, यताबाट उता जाऊ, अनि फेरि आफ्नो चाहिँ दुनो सजाऊ, कसले पत्याउँछ? अनि जनताले नपत्याएपछि यो ठुल्ठुला कुरा गरेर केही हुन्छ?
सरकारमा सहभागी मन्त्रीहरूलाई हेर्ने हो भने केही मन्त्रीहरू बाहेक धेरै जसो नयाँ मन्त्रीहरू छन्। कतिपय मन्त्रीको सुरुवाती कामबाटै प्रधानमन्त्री प्रचण्ड असन्तुष्ट छन्। सरकारको कार्यशैली परिवर्तन गरेर सेवा प्रवाहलाई तीव्रता दिनुपर्ने प्रधानमन्त्रीको निर्देशन छ, तर उनको निर्देशनको मन्त्री तथा सचिवहरूले नै धच्ची उडाउने गरेका छन्। सरकारको काम गराइबाट प्रमुख प्रतिपक्षी दल मात्रै होइन, सत्ता गठबन्धनका दल नै असन्तुष्ट बनेपछि सरकारको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। देश र जनताको लागि केही गरेर देखाउने अठोट सहित 14 महिनामा 3 पटक सत्ता समीकरण बदलेका प्रचण्ड सरकारका अधिकांश मन्त्रीहरूको काम झन्डा हल्लाउँदै सिंहदरबार जाने र पार्टीका नेता कार्यकर्ता भेटेर निवास फर्किनेमै सीमित हुने गरेको छ। तर सत्तारूढ दलका नेताहरू भने नयाँ सत्ता समीकरण बनेको धेरै नभएको र हाल सरकारमा रहेका मन्त्रीहरू पाकै र सक्षम मन्त्रीहरू भएको दावी गर्छन्। बिस्तारै सरकारले गति लिने र मन्त्रीहरूको काम देखिने उनीहरूको भनाइ छ।
सिनियरहरूकै टिम छ। अब नेकपा एमाले अरू युवा साथीहरूको टिम पठाएको छ, अनुभवी साथीहरूकै टिम पठाएको छ। अब कुनै पनि पार्टीले पठाएको मन्त्रीहरूको बारेमा प्रधानमन्त्रीलाई कुनै टिप्पणी छ भने सम्बन्धित दलको प्रमुखसँग, अध्यक्षसँग कुराकानी गरेर यदि मन्त्री चेन्ज गर्नुपर्ने भयो भने प्रधानमन्त्रीसँग त्यो अधिकार छ, त्यो अधिकार उहाँले प्रयोग गर्न पाउनुहुन्छ। तर त्योभन्दा पहिले यो कोलेसनमा सामेल भएका दलहरूसँगको सहमति निर्माण गर्ने, सहमतिबाट अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो पार्टीको तर्फबाट प्रधानमन्त्रीलाई असहयोग गर्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीको स्पिरिटमा हामीले न्यूनतम साझा कार्यक्रम बनाएका छौँ सत्तारूढ गठबन्धनको, त्यसको साझा स्पिरिटमा हाम्रा मन्त्रीहरूले काम गर्नुहुन्छ।
प्रधानमन्त्री प्रचण्डले जति निर्देशन दिए पनि आम जनताले देखिने गरी तथा जनताले महसुस गर्ने गरी मन्त्रालयहरूबाट काम हुन सकेको छैन। गत वर्षको पुस 10 गते प्रधानमन्त्री भएर भोलिपल्ट शपथ लिएसँगै प्रधानमन्त्रीले सेवा प्रवाहलाई तीव्रता दिँदै नागरिकलाई अनुभूति हुने गरी काम गर्न मन्त्री तथा सचिवलाई निर्देशन दिएका थिए। यसबीचमा उनले निर्देशन दिनकै लागि 2 दर्जनभन्दा बढी बैठक बसे, तर कार्यान्वयन पक्ष भने प्रभावकारी बन्न सकेको छैन। फलत माओवादी बाहेकका सत्ता गठबन्धनका दलले सरकारलाई कार्यशैली सुधार्न भन्दै लिखित तथा मौखिक सुझाव दिने क्रम पनि झन बढेको छ।
निर्वाचन आयोगले आगामी वैशाख 15लाई उपनिर्वाचनको मिति तोकेपछि इलामको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का लागि दलहरूमा चुनावी सरगर्मी बढेको छ। पुराना दलहरूले प्रतिष्ठाको लडाईँ बनाएर चुनावी मैदानमा होमिने तयारी गरिरहेकै बेला नयाँ दलले परीक्षणका रूपमा लिएका छन्।
इलाम निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि दलहरूले आआफ्नै रणनीति बनाएर प्रतिस्पर्धाको तयारी थालेका छन्। चुनावी प्रतिस्पर्धाको लागि एमाले, रासोपा, एकीकृत समाजवादीले उम्मेद्वार घोषणा गरिसकेका छन् भने नेपाली कंग्रेस र माओवादी केन्द्रले उम्मेद्वार टुंग्याउन अन्तिम तयारी थालेका छन्। एमाले गठबन्धन दलसँग छलफल नगरी उम्मेदवारी घोषणा गरेपछि अरू दलले पनि आफ्ना उम्मेद्वार उठाउने भएका छन्। संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको गत भदौ 25 मा निधन भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। नेम्वाङले करिब 3 दशक लगातार प्रतिनिधित्व गरेको ठाउँमा आफ्नो नतिजा हत्याउन दल र स्वतन्त्र युवा समेत सक्रिय भएका छन्। 2079 सालको निर्वाचनमा नेकपा एमाले नेता नेवाङ झिनो मतान्तर 114 मतले मात्रै विजयी भएका थिए। नेपाली कंग्रेस यो क्षेत्रमा यसपटक बाजी मार्ने दाउमा छ। एमाले नेम्वाङको विरासत जोगाउन जुटेको छ भने नेकपा माओवादी केन्द्र वर्तमान गठबन्धन तोडेरै भए पनि उम्मेदवारी दिने चुनौती दिने तयारी थालेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना दल पन्छ्याउने लक्ष्यमा रहेको छ। एमाले सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वारको घोषणा गरेको छ भने रासोपाले मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। लिम्बूले पार्टीले उम्मेद्वार बनाएकोले चुनावी तयारी थालेको बताएका छन्।
इलामलाई समृद्ध बनाएर आम इलामेली जनताको मुहारमा खुसी ल्याउनका लागि हामी एउटा अभियानमा एकाकार हुनेछ। यो सुशासन र समृद्धिको अभियानमा सम्पूर्ण इलामेली जनताबाट साथ र सहयोगको अपेक्षा राख्दछौँ। हामी 17 गते इलाम आउँदैछौँ। इलाममा हामी सँगै भेट्नेछौँ र यो अभियानमा सँगै जुट्नेछौँ।
त्यस्तै एकीकृत समाजवादीले जितबहादुर राईको नाम सिफारिस गरेको छ। गठबन्धनमा रहेका दलहरूले आफू खुसी उम्मेद्वार घोषणा गरेपछि यसले सत्ता समीकरणमा दरार उत्पन्न हुने देखिएको छ। उता नेपाली कंग्रेसले अघिल्लो निर्वाचनमा भोगेको झिनो अन्तरको हारको बदला लिने तयारी थालेको छ। कंग्रेसले उम्मेद्वारको अन्तिम टुङ्गो लगाउन नसके पनि जिल्ला सभापति डम्बर खड्का र नेता भेषराज आचार्य दुई मध्ये एक हुने निश्चित जस्तै छ। कंग्रेसले यसपटकको निर्वाचनमा सत्ता साझेदार दलको आआफ्नै उम्मेद्वारको फाइदा उठाउने दाउ बनाएको छ। त्यस्तै नयाँ दलको रूपमा उदाएको रासोपाले चितवनको उपनिर्वाचन जस्तै यो निर्वाचनलाई पनि आफ्नो पोल्टामा पार्ने तयारी थालेको छ। यता सरकारको नेतृत्व गरेको दल माओवादी केन्द्रका एक नेताले अवस्था हेरी उम्मेद्वार फिर्ता हुन सक्ने बताएका छन्।
पछि समझदारी भएछ, छलफल भएछ भने फेरि पनि समय छ, तर हामीले पनि उम्मेदवार चाहिँ उठाउने, हाम्रो पार्टी, हाम्रो साथीहरू, हाम्रा मतदाताहरूको पनि मनोविज्ञानलाई ख्याल गरेर दुवै ठाउँमा उठाउने हामीले निर्णय गरेका। सहमतिको निम्ति हामी सबै छौँ। अब आवश्यक पर्यो कसैलाई कसैको मतको जरुरी भएन भनेदेखि त यो समीकरण छुट्टै हो, निर्वाचन त छुट्टै हो नि त, प्रतिस्पर्धा गर्न पनि सकिन्छ।
नेम्वाङले लामो समय एउटै ठाउँबाट नेतृत्व गर्दा सबैले चाहे अनुरूपको विकास र प्रगति हुन नसकेको गुनासो निर्वाचन क्षेत्रका मतदाताको छ। यति मात्र होइन, कोशी प्रदेशको नामाकरणमा व्यक्त पहिचानवादीको असन्तुष्टि पनि आउँदो निर्वाचनको मतमै देखिने अर्को चुनौती समेत एमालेलाई छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
सरकार मार्फत एपीएस भाषा परीक्षा उत्तीर्ण गरेर कोरिया पठाउने व्यवस्था हुँदा समेत विविध समस्या देखिएको अवस्थामा अब यो जिम्मेवारी निजी क्षेत्रलाई सुम्पिन खोजिएको छ। यसले निष्पक्षता, सहुलियत र भरोसामा प्रश्न उठ्ने सम्भावना बढेको छ।
इपिएस भाषा परीक्षा पास भइसकेका नागरिकहरूका लागि सरकारले सहज वातावरण नबनाउँदा कैयौं समस्याहरू देखा परिरहेका छन्। यिनै समस्यालाई समाधानको माग गर्दै आन्दोलनमा होमिएका दुईजना युवाले त ज्यान नै गुमाए। सरकार मार्फत कोरिया पठाउँदा समेत समस्याको चाङ देखिएको अवस्थामा यो जिम्मेवारी अब निजी क्षेत्रलाई सुम्पिन खोजिएको छ। अहिले रोजगार अनुमति प्रणाली इपिएस मार्फत E9 भिसाका लागि सरकारले कोरिया सरकारसँग सम्झौता गरेर भाषा परीक्षा पास गरेर पठाउने प्रणाली कार्यान्वयनमा छ। तर अब भने सरकारले कुनै शुल्क नै नतोकी मेनपावर कम्पनीलाई E7 भिसामा श्रमिक पठाउन दिँदा ठगीको जोखिम उच्च हुने देखिएको छ।
कामदारहरूको प्रेसर चाहिँ मागहरू अलि बढी नै छ, उहाँहरूले जानु पाउनुपर्छ भन्ने कुराहरू अलि बढी नै गर्नुभएको छ। अब त्यो तुलनामा हामीलाई प्राप्त हुने कोटा जुन हुन्छ त्यो अलिकति कम हुन्छ। त्यसले गर्दा अब केही जुन इपिएस भाषा परीक्षा पास गरिसकेका व्यक्तिहरू पनि र अरू पनि अब हामीले आफ्नो पालोमा बस्नुपर्ने हुन्छ। त्यसले अहिले अब पास गरिसकेका मानिसहरू पनि पास गर्ने बित्तिकै जान नपाएको, केही कुर्न परेको भन्ने खालको गुनासोहरू आइरहेका छन्।
सरकारले श्रमिक आपूर्तिको स्पष्ट विधि, मापदण्ड र प्रणाली विकास नगर्दै कोरियामा म्यानपावर कम्पनी मार्फत E7 भिसामा श्रमिक पठाउन दिने तयारी गरेको प्रति धेरैले असन्तुष्टि जनाएका छन्। यसले म्यानपावर कम्पनीहरू मार्फत महँगो शुल्क तिरेर अदक्ष श्रमिक कोरिया पठाउने र चर्को लागतका कारण अवैध भएर बस्ने सम्मका खतरा बढाउने देखिएको छ। यता श्रम मन्त्रालय लगायतका सम्बन्धित निकायहरूले भने मेनपावर कम्पनीको दबावमा यस्ता निर्णय गर्न तयारी थालेका छन्। यद्यपि श्रम मन्त्रालयले यो निर्णय अध्ययनकै क्रममा रहेको जनाएको छ।
र E7 को सन्दर्भ भनेको अलिकति स्किल्ड चाहिँ म्यान पावरहरू र त्यहाँको तोकिएको स्पेसिफिक काम गर्नको लागि चाहिँ जाने भन्ने चाहिँ हो। त्यो दुईटाको बिचमा कहाँनिर तारतम्यता गर्न सकिन्छ र कसरी हामीले सहज किसिमले, सरल किसिमले अब हाम्रो कामदारहरू पठाउने र बढीभन्दा बढी फाइदा लिन सकिन्छ भन्ने सन्दर्भमा मन्त्रालय अहिले अध्ययनकै क्रममा भएको हुनाले इपिएस बाहेकको अन्य कुराहरू अहिले तत्काल हामीले कार्यान्वयन गरेका छैनौँ र जुन इपिएसको योभन्दा अगाडिको नै कामदारहरू पठाउने जुन प्रणाली थियो त्यो प्रणालीलाई नै अहिलेसम्म मन्त्रालयले कार्यान्वयन गरिरहेछ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ र स्वीकृत गर्ने कार्यविधि 2080 जारी गर्दै कोरिया लगायतका विभिन्न देशमा दूतावासहरूले विभिन्न कारण देखाएर रोकेका मागपत्र आफै प्रमाणीकरण गर्ने बाटो खोलिदिएको छ। वैदेशिक रोजगार व्यवसायीले E7 भिसाका लागि ल्याइरहेको मागपत्र रोक्न नहुने पक्षमा मन्त्रालय उभिएपछि व्यवसायीहरूले कोरिया पठाउने नाममा थप रकम असुल्न तयार देखिएका छन्। पछिल्लो समय सरकारले वैदेशिक रोजगार सम्बन्धी निर्णय गर्दा जनतामुखी भन्दा पनि मेनपावर व्यवसायी पोस्ने खालका निर्णय र गतिविधि गर्दै आएका छन्। यसले मेनपावर व्यवसायी मालामाल र नागरिकलाई शास्ति नै शास्ति हुने देखिएको छ।
देशका केही भूभागमा आज पनि वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही भूभागमा वर्षाको सम्भावना रहेको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले नेपालमा स्थानीय वायुको प्रभाव रहेको छ। भारतको मध्य प्रदेश साथै ओडिसा आसपासमा रहेको चक्रिय प्रणालीको पनि प्रभाव रहेको छ। बिहान देशभर आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको विभागले जनाएको छ। विभागका अनुसार दिउँसो देशभर आंशिकदेखि साधारणतया मौसम बदली रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानमा वर्षाको सम्भावना रहेको छ। बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। विभागका अनुसार राति देशका पहाडी तथा पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहने बताइएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थान र बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँबाट गोर्खा जाँदै गरेको ट्याक्सी त्रिशुलीमा दुर्घटना, ट्याक्सीमा सवार 5 जनाको मृत्यु। राष्ट्रसङ्घको माथिल्लो अदालत आईसीजेद्वारा गाजामा सहायता सामग्री पुग्ने सुनिश्चित गर्न इजरायललाई आदेश। गाजामा 22 लाख मानिस भोकमरीमा परेको ठहर। गाजामा युद्धविरामका लागि नयाँ वार्ता गर्न इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु तयार। दोहा र कायरोमा वार्ताको तयारी। इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्सद्वारा बेंगलोर 7 विकेटले पराजित। आज लखनऊ र पन्जाब किङ्स भिड्दै। र नेपाल ए र आयरल्यान्ड ए बीच दोस्रो टी20 क्रिकेट आज हुँदै जित निकाल्दै श्रृङ्खला बराबरी गर्ने नेपालको लक्ष्य। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।